आदरणीय दर्शकहरू, नेपाली मिडिया कर्नरमा यहाँहरूलाई स्वागत छ। हाल विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसका कारण सारा विश्व नै लकडाउनमा रहेको आजको यस अवस्थामा कोरोना भाइरस र सोको केही तथ्याङ्कहरू लिएर आएको छु। दैनिक समाचार र जानकारीमूलक भिडियो हेर्नका लागि यस नेपाली मिडिया कर्नरलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाल विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसबाट संसारका कुनै पनि मुलुक अलग रहन सकेको छैन। हालको लकडाउनको अवस्थालाई हेर्दा विश्वव्यापी रूपमा आर्थिक सङ्कटको सिर्जना भएसँगै मानवीय क्षतिमा समेत व्यापक वृद्धि भइरहेको पाइन्छ। हालसम्ममा विश्वका विभिन्न देशमा गरी 55,40,018 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने तीमध्ये 23,20,384 जना निको भएको तथ्याङ्क ओल्डोमिटरले आफ्नो वेबसाइटमा प्रकाशित गरेको छ। ओल्डोमिटरका अनुसार उपचार गराइरहेका 28,72,281 जना मध्ये 53,263 जनाको अवस्था जटिल रहेको र 28,19,018 जनाको अवस्था सामान्य भएको बताएको छ। हालसम्ममा विश्वभरिमा कोरोना भाइरसका कारण 3,47,353 जनाको ज्यान गएको छ। अहिलेसम्मको संक्रमितको तथ्याङ्क हेर्दा संयुक्त राज्य अमेरिकामा सर्वाधिक 16,89,727 जनामा कोरोना भाइरसको पुष्टि भएको छ र जसमध्ये 99,381 जनाको ज्यान समेत गएको छ। गएको 24 घण्टामा अमेरिकामा मात्रै थप 3,291 जना मानिसमा कोरोना संक्रमणको पुष्टि भएको छ। यस्तै संयुक्त राज्य अमेरिकामा गएको 24 घण्टामा 81 जनाको कोरोना भाइरसको संक्रमणका कारण ज्यान समेत गएको छ। साथै हालसम्म संयुक्त राज्य अमेरिकामा 4,51,749 जना कोरोना संक्रमणका बिरामीहरू पूर्ण रूपमा निको भएको पुष्टि भएको छ। यस्तै कोरोना संक्रमणको दरलाई हेर्दा भारत अहिले विश्वव्यापी रूपमा 10औं स्थानमा रहेको छ। भारतमा गएको 24 घण्टामा 5,533 जना कोरोनाका नयाँ बिरामी थपिएसँगै हालसम्म भारतमा 1,44,069 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यस्तै भारतमा अहिलेसम्म 4,117 जनाको ज्यान गएको छ भने हालसम्ममा 58,727 जना उपचारपछि निको भएका छन्। भारतमा उपचारमा रहेका कोरोना भाइरसका संक्रमितहरू 81,225 जना मध्ये 8,444 जना गम्भीर अवस्थाका बिरामी रहेको त्यहाँको मन्त्रालयले पुष्टि गरेको छ। यसैगरी नेपालमा पनि दिन प्रतिदिन कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेको छ। हाल भारतका विभिन्न स्थानबाट स्वदेश फर्किएका र पहिले नै नेपाल आई क्वारेन्टाइनमा बसिरहेका संक्रमण व्यापक रूपमा फैलिरहेको देखिन्छ। यसैगरी आज मात्रै 79 जना नयाँ संक्रमित थपिएसँगै 682 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने तीमध्ये 112 जना निको भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमणबाट 4 जनाको ज्यान समेत गएको छ भने 566 जना बिरामीहरू उपचारका लागि नेपाल सरकारले स्थापना गरेका आइसोलेसन हस्पिटलमा उपचार गराइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म 42वटा जिल्लामा संक्रमित देखिएको छ भने 4 जनाको ज्यान समेत गएको छ। यसैगरी नेपालीहरू नेपालमा मात्र नभई विश्वका अन्य मुलुकहरूमा पनि संक्रमित भइरहेको तथ्याङ्क प्राप्त भएको छ। वैदेशिक रोजगारको सिलसिलामा खाडी मुलुकहरूमा रहेका नेपालीहरूको संक्रमण दर उच्च रहेको छ। यसरी खाडी मुलुक तथा मलेसियामा रहेका नेपालीहरूमध्ये हालसम्म 9,245 जना नेपालीहरूमा कोरोना संक्रमण पुष्टि भएको नेपाली दूतावास र गैर आवासीय नेपाली सङ्घ एनआरएन अन्तर्गतका स्वास्थ्य समितिले जानकारी गराएको छ। अहिलेसम्म सबैभन्दा धेरै कतारमा 6,911 जना नेपाली संक्रमित भएको जानकारी त्यहाँको जनस्वास्थ्य मन्त्रालयले दिएको छ। यस्तै साउदीमा 1,364 जना, बहराइनमा 331 जना, युएईमा 500, कुवेतमा 84, मलेसियामा 55 जना गरी हालसम्म 9,254 जना नेपाली श्रमिकलाई कोरोना संक्रमण पुष्टि भएको छ। कोरोनाका कारण युएईमा 18 जना, साउदीमा 7 जना र कतारमा 1 गरी 26 जनाको ज्यान समेत गएको छ।